ल है तोडी फुल्यो है, तोडी फुल्यो। फोटो खिच्नु आउनु खेरुवातिर, हाम्रो बस्तीतिर। अन्त चौथो दिनको क्यारल, क्रिसमस क्यारलमा हिँडेको। आज चाहिँ म डिले भएँ, कामको व्यस्तता छ, के गर्नु। म सुन्दैछु क्यारल सुरु भइसकेको छ पर हाम्रो अजय भाइहरूकोमा, मनमाया तीर्थबहादुर होइन वीरबहादुर मामा माइजूकोमा। क्यारल अघि एक दुईवटा दुई तिनवटा गीत अगाडि गइसके जस्तो लाग्यो। लालुपाते फुल्यो हो, लालुपाते फुल वार वार म्युजिक आइरहेछ। ल ल है मेरी क्रिसमस, जय मसीह। के हो आएछ नि त साउन्ड सिस्टमहरू। लालुपाते फुलहरू चाहिँ टन्नै छ। वनपाखा गुन्जाइदेऊ है, के हो घारीभित्र बसिहाल्नु भएको छ सबैजना। आँखा गुन्जाइदेऊ है मुक्तिको आलुबारी दलिन्छ आज, जे होला होला। सन्देश बनिदेऊ गीतको भाकाले, सत्याको सन्देश बनिदेऊ। ल रोडमा नाच्नु पऱ्यो नि, रोडमा। वनपाखा गुन्जाइदेऊ है संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको झोला लिएर गरिब गोठैमा, मानिसको झोला लिएर गरिब गोठैमा। हाँसेला गर्दै भनिदेऊ गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, दूतगण आए भन्न लागे साँझको बेलामा। तारनहार प्रभु जन्मिए दाउदको सहरमा, तारनहार प्रभु जन्मिए दाउदको सहरमा। खै हेर तिम्रो प्रभुलाई पहिले नजरमा, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा। हाँसेला गर्दै भनिदेऊ सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको झोला लिएर गरिब गोठैमा, मानिसको झोला लिएर गरिब गोठैमा। हाँसखेला गर्दै भनिदेऊ पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो तारा देखि हर्षले रमाए। राजाहरूका राजा जन्मे को पत्ता लगाए, राजाहरूका राजा जन्मे को पत्ता लगाए। परमपितालाई मन खोली धन्यवाद चढाए, परमपितालाई मन खोली धन्यवाद चढाए। हाँसखेला गर्दै भनिदे संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको झोला लिएर गरिब गोठैमा, मानिसको झोला लिएर गरिब गोठैमा। हाँसखेला गर्दै भनिदे।
भयो।
ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। उसले चाहिँ अनन्त जीवन पाओस् भनेर चाहिँ आफ्नो पुत्रलाई उहाँले दिनुभएको कुरा हामी यूहन्ना 3:16 पदमा हामी पाउँदछौँ।
आमेन, आमेन,
अनि येशू ख्रीष्ट जन्मने नै एउटा आश्चर्य कर्म थियो। आमेन।
आमेन,
किनभने कन्या मरियमद्वारा चाहिँ उहाँ जन्मनु भएको थियो, एउटा स्त्री जसको चाहिँ कोहीसँग पनि उसको चाहिँ के शारीरिक सम्बन्ध चाहिँ जीवनमा भएको थिएन। अनि यो एउटा शक्तिशाली कुरा छ। अनि परमेश्वरको आत्माद्वारा चाहिँ उहाँ गर्भवती भइकन चाहिँ एउटा पवित्र पुत्र चाहिँ येशू ख्रीष्टलाई चाहिँ उहाँले जन्म दिनुभएको छ। अनि उहाँ जन्मिनु चाहिँ आवश्यकता पनि थियो मानिस जातिको लागि। यशैया पुस्तकमा चाहिँ उहाँको निम्ति भविष्यवाणी भएको थियो 500 वर्ष अगाडि, जब येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो। अनि येशू ख्रीष्ट आउनुभन्दा 500 वर्ष अगाडि चाहिँ यशैया अगमवक्ताले यसरी भनेको छ, हेर कन्याले गर्भ धारण गर्नेछ र तिनले एउटा पुत्र जन्माउनेछिन् र तिनको नाम इमानुएल राखिनेछ। इमानुएलको अर्थ चाहिँ परमेश्वर हामीसँग। आमेन। अनि येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भनिकन यो वचनले दाबी गर्दछ।
आमेन, आमेन।
अनि येशू ख्रीष्ट यस पृथ्वीमा आइसक्नु भएपछि 200 वर्ष पछाडि चाहिँ आर्माग्यादोनमा ग्रिक भाषामा उहाँको बारेमा चाहिँ लेखिएको छ, येशू नै परमेश्वर हुनुहुन्छ भनिकन लेखिएको छ।
ट्विन्स हो।
अनि यो चाहिँ हिजो अस्ति एक महिना पनि भएको छैन होला यो खोज चाहिँ त्यहाँको व्यक्तिहरूले इजरायलको आर्माग्यादोन भन्ने ठाउँमा चाहिँ यो लेखिएको ऐतिहासिक प्रमाण चाहिँ त्यहाँ हामी पाउँदछौँ। अनि येशू ख्रीष्ट चाहिँ आउन आवश्यक थियो मानिस जातिमा, किनभने कुनै पनि साँडे अनि बोका, कुनै पनि कुखुरा परेवाले चाहिँ उनीहरूको रगतले चाहिँ मानिसको पापलाई धुन सकेन। त्यस कारणले गर्दा येशू ख्रीष्ट परमेश्वर नै स्वयं आउनु पर्यो उहाँको रगत बगाउनको लागि, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले के पाओस् त अनन्त जीवन।
प्रवीणा, ए
विश्वास गर्दै गर्दा चाहिँ तपाईँको जीवनमा सुन चाँदी धेरै धन सम्पत्ति हुन्छ भनेर म ग्यारेन्टी दिँदिनँ, तर म एउटा कुराको ग्यारेन्टी दिन्छु, त्यो चाहिँ अनन्त जीवन।
करुणा, प्रवीणा भन्दै।
आमेन। अनि हामी विश्वासीहरू चाहिँ कसैको प्रलोभनमा आएर पनि हामी विश्वासी भएको होइन, तर हामीले व्यक्तिगत रूपमा येशू ख्रीष्टलाई चिनेको कारणले गर्दा हामी विश्वासी भएको। आमेन।
आमेन, आमेन।
अनन्त जीवन कसरी राख्नु भनिकन वचनले भन्छ। अनि हामीले मुक्ति पाएको छौँ। अनि यहाँनिर मैले खासै येशू ख्रीष्टलाई नचिन्ने व्यक्ति त देखिनँ, त्यस कारणले गर्दा म आज विश्वासीहरूलाई पनि यो कुरा भन्न चाहन्छु, तपाईँले आफ्नो मुक्ति गुमाउन पनि सक्नुहुन्छ यदि तपाईँ चाहिँ येशू ख्रीष्टमा चाहिँ तपाईँले विश्वास गर्नुभएको छ अनि तपाईँ दुईवटा जीवन जिउनुहुन्छ भने। म तपाईँहरूलाई आज एउटा चेतावनी दिन चाहन्छु कि येशू प्रभुको सँग जिउने जीवन चाहिँ नि एउटा निर्णय हो, यो चाहिँ निर्णय हो। अनि हामीले चाहिँ यो एउटा निर्णयलाई लिनुपर्छ कि एउटा पवित्र जीवन जिउने निर्णयलाई। अनि हामी यो क्रिसमसको मौसमभित्र छौँ। अनि
जय मसी आइपुग्नु भयो।
25 डिसेम्बर, 25 डिसेम्बर नेपाली क्यालेन्डरमा पुस 10 गते हुन्छ र यो मौका दिन पर्छ।
लु ठिक छ, म पनि भर्खर आएको।
यति बेलै येशू जन्मेको भन्ने चाहिँ काहीँ पनि लेखेको छैन बाइबलमा, तर हामीलाई यति थाहा छ उहाँ चाहिँ जन्म नै भएको होइन।
आमेन।
किनकि 500 जना व्यक्तिले उहाँ मरेर पनि उहाँ बाँचे पछाडि चाहिँ एउटा साक्षी दिएको छ, बाइबलमा हामी देख्छौँ, पढ्छौँ भने हामी पाउँछौँ। त्यति बेला चाहिँ क्यामेराहरू भएको भए चाहिँ येशू ख्रीष्टलाई पुरा संसारभरि न्युज सुनाउँथ्यो होला, यो चाहिँ मरेर बाँचेको व्यक्ति रहेछ भनेर। तर त्यति बेला चाहिँ त्यो आधुनिक जुन क्यामेराहरू अहिले फोनहरू हामीले बोक्छौँ, यो त हिजो अस्ति 200 वर्ष पनि भएको छैन यो आएको त। यसपछि 2000 वर्ष अगाडि आउनुभयो, त्यति बेला यस्तो टेक्नोलोजीहरू थिएन, त्यति बेला त्यो भएको भए चाहिँ ठुलो प्रचार हुन्थ्यो होला। तर आज चाहिँ टेक्नोलोजी भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ हरेक कुरादेखि चाहिँ टेक्नोलोजीहरूद्वारा पनि उहाँको बारेमा सिकिरहेको हुन्छौँ। अनि हामीले यो कुरालाई बुझ्नुपर्छ कि येशू ख्रीष्ट साँच्चै हुनुहुन्छ।
को हो आयो है?
आमेन। अनि येशू ख्रीष्ट हाम्रो निम्ति आउनै भएको, अनि उहाँ जन्मिनु आवश्यकता पनि थियो एउटा मानव जातिमा, किनभने उहाँले चाहिँ हाम्रो पापलाई उठाइ लानुभएको छ।
हेलो,
विश्वास।
कहाँ हिँडेको प्रजिता?
हामी चाहिँ ठुलो मामीको घरमा, ठुलो मामीको घरमा।
कहाँ हिँडेको? हँ, खोइ ठुलो मम्मी
ठुलो मामी त आउन।
चढ्दा चढ्दा रातभरि गयो, चढ्दा चढ्दा रातभरि गयो,
गोठालाहरूले
आफ्ना नि आफ्ना
सबै
बसे, आफ्ना नि आफ्ना
सबै
सबै ठाउँ अँध्यारो हुँदा उज्यालो भयो, सबै ठाउँ अँध्यारो हुँदा उज्यालो भयो।
यो ज्योति के को भन्दै नि गोठाला सबै उठे। यो ज्योति के को भन्दै नि गोठाला सबै उठे। स्वर्गदूत सेवादेखि डढ्ने सब कामे। स्वर्गदूत सेवादेखि डढ्ने सब कामे। नडराउ सुन सुसमाचार हामी दूतले थामे। नडराउ सुन सुसमाचार हामी दूतले थामे। गाईको गोठैमा सुन बेथलेहेम गाउँमा। गाईको गोठैमा सुन बेथलेहेम गाउँमा। तारणहार प्रभु जन्मिए गएर त्यो ठाउँमा। तारणहार प्रभु जन्मिए गएर त्यो ठाउँमा। भेडीको चर्दा नि चर्दा रात परी गयो। भेडीको चर्दा नि चर्दा रात परी गयो। कता पुग्यो भजन त? म त अर्कै गाउँदो रहेछु त। शिक्षिका चढ्दा नि चढ्दा रातभरि गयो। लौ अब ल्याए गोठैमा गोठालाहरूले। लौ अब ल्याए गोठैमा गोठालाहरूले। ल है छिटाउनुहोस् है।
एउटा कुरालाई फेरि
आज हामी पुरा गार्डनभित्र नाचिरहेछौँ, गार्डनभित्र। हेर आज चारैतिर क्रिसमस धुनले रमाइलो छ हेर आज। चारैतिर क्रिसमसको धुनले। किन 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 मन यो मेरो छमी छमी नाचुँ झैँ लाग्छ। यहाँ नाच्नु। कापेर मुनाल नाचे झैँ, कापेर मुनाल नाचे झैँ रमाइलो छ हेर आज। चारैतिर क्रिसमसको धुनले। यो उमेरमा कमर मर्काई चढाउनलाई थपी, कहाँबाट आयो होला यो बजाइलाई थपी। यो उमेरमा कमर मर्काई चढाउनलाई थपी। रोकिएर रोकिन्न है हसानन् यो, रोकिएर रोकिन्न है हसानन् यो। मुक्तिदाता तारणहारलाई ग्रहण गर्छन् जो, मुक्तिदाता तारणहारलाई ग्रहण गर्छन् जो। रमाइलो छ हेर आज क्रिसमसको धुनले। ओ हो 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 ला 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 ला। कहाँबाट झैँ मिरमिरे बिहानीमा भाले बासे झैँ, घामको किरणमा हिमाल हाँसे झैँ, मिरमिरे बिहानीमा भाले बासे झैँ। कति सुन्दर योजना यो पुरा भयो नि, कति सुन्दर योजना यो पुरा भयो नि। यहाँभित्र चाहिँ छ क्या गार्डन डान्स। मेरी क्रिसमस हामीलाई हो, मेरी क्रिसमस सबैलाई हो, मेरी क्रिसमस, मेरी क्रिसमस तिमीलाई हो, मेरी क्रिसमस
हामीलाई हो मेरी क्रिसमस, सबैलाई हो मेरी क्रिसमस। वर्ष फर्किआयो क्रिसमसको शुभ सन्देश।
एकछिन त नाच्नु पर्यो नि।
मेरी क्रिसमस, तिमीलाई हो मेरी क्रिसमस, हामीलाई हो मेरी क्रिसमस, सबैलाई हो मेरी क्रिसमस। मेरी क्रिसमस, तिमीलाई हो मेरी क्रिसमस, हामीलाई हो मेरी क्रिसमस, सबैलाई हो मेरी क्रिसमस। खुसियाली पुर्याउन स्वरमा स्वर मिलाई आनन्दको गीत गाउन, टाढा टाढा गाउँ सहरमा खुसियाली पुर्याउन, स्वरमा स्वर मिलाई आनन्दको गीत गाउन, तिमीलाई खुसी दिने जन्मे मुक्तिदाता आउन सबै आज, तिमीलाई खुसी दिने जन्मे मुक्तिदाता आउन नाचौँ सबै आज क्रिसमसको बडा दिनैमा, क्रिसमसको बडा दिनैमा। मेरी क्रिसमस, तिमीलाई हो मेरी क्रिसमस, मम्मीलाई हो मेरी क्रिसमस, सबैलाई हो मेरी क्रिसमस। मेरी क्रिसमस, तिमीलाई हो मेरी क्रिसमस, मम्मीलाई हो मेरी क्रिसमस, सबैलाई हो मेरी क्रिसमस।
भित्र छ।
ताराको उज्यालो प्रभुको दर्शन गर्न
यो चाहिँ कसले खेल्छ? जोमेश।
ईश्वरको वचन पुरा गर्न आए प्रभु जगतमा। मानवको सबै दुःख बुझ्नलाई पस्रिए दूरैमा। मानवको सबै दुःख बुझ्नलाई पस्रिए दूरैमा। कोठाहरू छक्क परे जब, कोठाहरू छक्क परे जब देखे स्वर्गदूतलाई। तरस पाई रमाई गए खबर दिनलाई। तरस पाई रमाई गए खबर दिनलाई। हेर न आकाशमा आफ्नो लक्ष्य बनाई
खै मेरो ब्याग, ब्याग, ब्याग। बाई।
कति सानो क्यामेरा, कति सानो, फर्काउनु त।
क्यारल सकेको छैन, म चाहिँ काम परेर अलिकति जाँदैछु। रिकाले पचाइरहेको छ, रिका र दीक्षाले। तिमीहरू देखिँदैन, सानो छौ, सानो देखे सानो अहिले देखेको तिमीहरू।
हामी त छैन।
है त्यसो गरेर मान्छे डराइहाल्छ नि क्रिसमसमा, होइन? कहाँ हिँडेको तिमीहरू?
हामी तपाईँको पछि पछि।
म त अब उता बजारमा हिँडेको त, बजार हिँडेको हो।
त होइन,
अनि कता जाँदैछु त?
आउँदैन, जान्छु। त्यसलाई पार्कमा हेर्छु अनि आउँछु।
राति हो। क्यारल बस्दै गरेर म एकछिन आउँछु, माथि काम छ क्या, गएर आउँछु बारीमा ल।